विद्यार्थीहरूको लागि घरमै बसेर अनलाइन जब गर्ने हो भने तपाईँले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा तपाईँ यदि HSLC pass हुनुभएको छ अथवा कक्षा 12 पास हुनुभएको छ भने तपाईँले घरमै बसेर पार्ट टाइम गर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोबाट इजिली घरमै बसेर पार्ट टाइम गर्ने तपाईँलाई तिनवटा प्लेटफर्म बताउँछु, जुनमा तपाईँले इजिली आफ्नो पढाइ सँगसँगै जबलाई पनि कन्टिन्यू गरेर तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा छ फाइबर भन्ने वेबसाइट, जहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो गिगहरू बेचेर, आफ्नो चाहिँ स्किलहरू बेचेर तपाईँले त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ भने अर्को छ फ्रिलान्सिङ वेबसाइटहरू छन्, जहाँ चाहिँ अपवर्क भन्ने वेबसाइटमा तपाईँले गएर काम गर्न सक्नुहुन्छ। त्यतिकै बाहेक चाहिँ नेपालमा धेरै मान्छेहरूले अर्निङ गरिरहेको वेबसाइट छ अथवा चाहिँ प्लेटफर्म छ, जुनमा चाहिँ तपाईँले चाहिँ युट्युबमा गएर पनि अर्निङ गर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले ब्लग बनाएर, टेक्निकल सम्बन्धी भिडियो बनाएर, एजुकेसन सम्बन्धी भिडियो बनाएर, डकुमेन्ट्रीहरू बनाएर, कमेडी भिडियोहरू बनाएर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ भने तपाईँले त्यतिकै बाहेक फेसबुकबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले भिडियो लगाएर, रिल्स लगाएर पनि अर्निङ गर्न सक्नुहुन्छ। र अर्को नेपालमा धेरै चलिरहेको माध्यम भनेको टिकटक हो। टिकटकमा पनि तपाईँले गएर भिडियो अपलोड गरेर लाइभ बसेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यसमा पार्ट टाइम काम गर्दा मात्रै तपाईँले अर्निङ गरेर आफ्नो पढाइलाई समेत कन्टिन्यू गर्न सक्नुहुन्छ। यो जबहरू चाहिँ धेरै व्यक्तिहरूले नेपालमा गरेर अर्निङ गरिराख्नु भएको छ र तपाईँले पनि यदि चाहनुभयो भने पक्कै पनि यो जब गरेर अर्निङ गर्न सक्नुहुन्छ। र यो जब एकदम बेस्ट रहेको छ नेपालीको लागि गर्नको लागि, नेपालीहरूले अनलाइन जब गरेर अर्निङ गर्नको लागि। तपाईँले यो जबलाई चाहिँ आफ्नो चाहिँ बेसिक अथवा चाहिँ आफ्नो चाहिँ पार्ट टाइम मानेर तपाईँले गर्नुभयो भने इजिली अर्निङ गर्न सक्नुहुन्छ। किनकि धेरै मान्छेहरूले नेपालमा तपाईँले सुन्नुभएको होला अर्निङ गरिरहेका छन् र तपाईँले पनि यदि आफूलाई आफ्नो स्किललाई तपाईँले बेचेर अथवा चाहिँ तपाईँको आफूले चाहिँ भिडियो बनाएर अथवा चाहिँ तपाईँले कुनै पनि कन्टेन्टहरू बनाएर अर्निङ गर्ने तपाईँलाई चाहिँ मनसाय छ भने तपाईँले मैले बताएका यी उपायहरू प्रयोग गरेर इजिली अर्निङ गर्न सक्नुहुन्छ। किनकि तपाईँले सुन्नुभएको नेपालमा धेरै मान्छेहरूले चाहिँ युट्युबबाट, फेसबुकबाट, टिकटकबाट र अपवर्क र फाइबर भन्ने वेबसाइटबाट कमाइरहेका छन् र तपाईँले पनि कमाउन सक्नुहुन्छ। भिडियो अपलोड गरेर, आफ्नो गिगहरू बेचेर, आफ्नो स्किलहरू बेचेर चाहिँ तपाईँले काम गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु र तपाईँलाई थप जानकारी पाउन मन छ भने कमेन्ट गर्न नबिर्सिनु। धन्यवाद। जय।